सिलिन्डर आएर बसेको दाइहरूलाई याद छ? बालकुमारीको? ए, यहाँ ल्याएर अड्काएर चाहिँ त्यो माथि धुवा फाल्दै कुदेको थियो, यही हो। ए, ल जस्ता पाता साता सबै अहिले।
RR Vlog 7.
Hello and नमस्ते सबैजनालाई, स्वागत छ नयाँ भिडियोमा। होप you guys सन्चै आरामै हुनुहुन्छ र सबैजना, म पनि ठिकै छु। गाइस, निरन्तर वर्षाको कारणले गर्दाखेरि केही दिन पानी नआउँदा, बत्ती नआउँदाखेरि म धेरै चिन्तित थिएँ क्या। तर मैले यो सोचिनँ कि कति मान्छेहरूले आफन्त गुमाए, घरै गुमाएको छन्, कतिको आँखै अगाडि ज्यान गएको छ, बगाएर लगेको छ, उनीहरूको मनमा के बितिरहेको होला कि। म जब पानी र बत्ती रुममा नहुँदाखेरि यति धेरै टेन्सन गर्छु, मान्छेहरू आफन्तै गुमाउँदा, घर परिवारै गुमाउँदा, घर जग्गै बगाउँदाखेरि कस्तो चिन्तित भइरहेको होला होइन। सो जस्तो छ त्यस्तैमा रमाउन सिक्नु पर्दो रहेछ क्या, किन उनीहरूको मनमा के बितिरहेको होला होइन। जस केही वर्षाको कारणले गर्दा बेसिजन हो नि त, यो त पानी पर्ने सिजन त होइन नि त। पानी पर्ने सिजनमा त त्यति धेरै भएको थिएन होला कि जति धेरै बेसिजनमा पानी परेर यो भइदिरहेको छ। अनि हाम्रोमा चाहिँ आजबाट सानो पानी आउनु थाल्यो, लगभग 2 दिन पछाडि हो पानी आएको चाहिँ। तर अस्ति भोलि चाहिँ धमी लगाइरहेको थियो, आज चाहिँ सँगै आइरहेको रहेछ जस्ट। अनि म चाहिँ ड्युटी जानु लागेको, अनि आज चाहिँ गाडी लिएर जाने भन्ने कुरो चाहिँ हिजो किनकि बाटो त अलिअलि सफा गरेको छ, त्यो हिलोमा कसरी जाने हो। अन्त पानी घटेर सानो भएछ गाइस। यहाँनिर यो ट्याङ्करको ऊ थियो, यस्तो बनाइदिएछ, यो पानी बोक्ने ट्याङ्करहरू हुन्छ नि गाइस, त्यो ट्याङ्कर यहाँनिरबाट पानी त्यो खोलाबाट त्यो परको उसमा ल्याउँछ पोखरीमा, पोखरीबाट फिल्टर गरेर यहाँ थापेर यताबाट निस्केर जान्थ्यो ट्याङ्करहरू पुरै। अहिले त बगाएर यहाँ छ त्यो ट्याङ्कर खाने पानी, यो चाहिँ फिल्टर त्यसको। सानो थियो पहिला गाइस, पहिलाको भिडियोहरू हेर्नु होला, मैले खोला देखाएको थिएँ, सानो थियो। अहिले त त्यो पुरै पोलै भाँचिसक्यो है। अहिले चाहिँ कोसी जात्रा ठिक्कमा भएर रहेछ फिजारीहरू। यता त यस्तो गाइस ल, त्यहाँ यताबाट गएको बाटो थियो, त्यो पर बाटै छैन त्यहाँ है। यहाँबाट यस्तो झरेको छ माथिबाट, ऊ यहाँ पहिरो नि गएछ, कति बर्बाद भएको छ नि। तर यो हेरी त अरू ठाउँमा त कति धेरै क्षति भएको छ, भएको छैन, मान्छेको घरै गएको छ, के गएको छ। मैले त यो चाहिँ केही पनि होइन भन्नु खोजेको त होइन। त्यही पनि अब हिजोको ठाउँमा कस्तो भएको छ अरे, हिलो यहीँनिर लड्यो क्या म हिजो, यहीँनिर लडेँ, यस्तो त मजाले लड्यो होला फेरि, यस्तो त छ। बाटो छ कहाँ तल? लु हिँड्नु कताबाट अर्कै बाटो छ अरे गाई, तलबाट जाउँ, यो हिलोबाट त सकिन्न जान। यहीँनिर खुट्टा टेक्नु पऱ्यो। त्यहाँ एउटा खडेको त्यो कटेपछि त बाँच्यो आजलाई, अहिलेलाई। लड्यो भने त आयो त म त कताबाट जानु त्यहाँनिर कति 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 पिचो पिचो। यो चाहिँ म ठ्याक्कै लाएर अहिले चाहिँ गाडीमा आइसकिसक्यो। अनि हामीले चाहिँ आज यो अर्को गाडी लिएर जाने भनेर भनेको होइन, तर अर्को गाडी लानुभन्दा पहिले चाहिँ अनि यहाँनिर हाम्रो 92% चार्ज गरिदिनु भएको रहेछ सरले गाडी चाहिँ, किनकि यसमा त लाइन नआएर चार्ज थिएन नि त, कति 27-28% कति थियो, अनि त्यही भएर त्यो लाने भनेर सोच गरिरहेको थियो, तर यसैमा चार्ज भयो, अब यही लिएर जाने होइन। अब भनेदेखि लागौँ अफिसतर्फ। खाना नि खाएन मैले, होटलमा खाना भनेको छु। अब रुममा पानी पनि छैन, बत्ती पनि छैन, यता त आएछ यार बत्ती, पानी चाहिँ बिहान अलिअलि आइरहेको थियो होइन, अघि देखाइहालेँ तपाईँहरूलाई मैले। अयोग्य मान्छे पनि भर्ना हुन्छ पहुँच भयो भने, अपराधी जगाउने धर्ना हुन्छ पहुँच भयो भने। यो प्रणाली भन्दा पहुँच बलियो भएको देश हो, यहाँ स्याल पनि अर्ना हुन्छ पहुँच भयो भने। यो म किन भन्दैछु थाहा छ? अहिले आएको छु म गाइस सङ्घीय सांसदभित्र। यो तपाईँहरूले पर देख्नुहुन्छ होइन, यो उताबाट छिर्नुपर्छ यहाँ चाहिँ। यो तपाईँहरूले कतै न कतै फोटोतिर पनि देख्नुभयो होला। यहाँनिर अलिकति काम थियो त्यही भएर छिरे। यसै विषयमा एउटा यहाँ चाहिँ पहुँचवाला मान्छेहरू मात्रै छिर्ने हो क्या।
विशेष कामहरू लिएर छिर्ने हो। अनि त्यो छिर्न पनि काम त सबैको विशेष त हुन्छ, तैपनि अलिकति पावरफुल मान्छे चाहिँ छिर्ने हो यहाँ। तर मलाई कसरी छिर्नु दियो त भन्दाखेरि म चाहिँ अब तपाईँहरूलाई थाहै होला को हो भन्ने कुरा होइन। अब यहाँ छिर्नको लागि कतिको योग्य हुनुपर्छ मान्छे, के विषयमा हुनुपर्छ र कसको आडमा आउनुपर्छ भन्ने कुरा तपाईँहरूलाई यावतै जानकारी होला। अब यहाँ छिर्नको लागि चाहिँ मैले त्यही बुझौँ न, अब तपाईँहरूले के बुझ्नुभयो त्यही नै हो। सङ्घीय सांसदभित्र छिर्नको कारण के थियो। गाइज म अफिसमा आएँ होइन, अनि होटलमा खाना भनेको थिएँ, खाना खाएँ अनि अहिले बसिरहेको छु। अब भनेदेखि चाहिँ हामी गाइज बागमती किनारतिर कस्तो अवस्था हो त अस्तिको पानीले होइन, पानी त रह्यो, अब के कस्तो अवस्था छ त एकचोटि भिजिट गर्न जानु पऱ्यो। म चाहिँ यो कहाँको सिलिन्डर आएर बसेको दाइहरूलाई याद छ? बालकुमारीको? ए यहाँ ल्याएर अड्काएर चाहिँ त्यो माथि धुवा फाल्दै कुदेको थियो यही हो। यो साथीहरू पौडी पनि खेल्दैछन् यस्तो धमिलो। गाइज मैले अस्ति त्यहाँबाट भिडियो बनाउँदाखेरि एउटा घर त्यहाँनिर थियो, अहिले त्यहाँनिर घरै छैन। तपाईँलाई मैले भनेको थिएँ अस्ति यहाँनिर यस्तो डेन्जरमा छ, बगाउनै लागेको छ घर भनेको थिएँ, नभन्दै त्यहाँनिरको घर बगाएको छ, छैन। अस्तिको ग्यास त यहाँ ल्याइपुऱ्याएको छ, धुवा फाल्दै कुदिरहेको थियो। र यतातिर यो भल्लै भल्लै यति सफा पार्क थियो, यो पार्कमा भल्लै भल्लै यो त यो सबै भरिएर पनि उतापट्टि गएर त्यो घर भरिभरि यो सबै घर भरिभरि पुगेको थियो। पानीले क्षति गर्न थालेपछि यति धेरै गर्छ नि होइन, यहाँको मान्छेहरूलाई त केही भयो कि भएन पनि है। घर चाहिँ एउटा मैले त्यो डिल्लैमा थियो, त्यो घर छैन, त्यो थाहा भइहाल्यो होला तपाईँहरूलाई, त्यो घर नदेख्ने बित्तिकै होइन। त्यो वरिपरि घर थिएन नि, त्यतातिर मैले देखाएको अहिले छैन नि त्यो डिलको। यो कहाँको के बगार ल्याएको त्यहाँनिर मान्छेहरूले निकाल्न खोजेको क्या। मैले सम्झिरहेको थिएँ गाइस, यो ग्यासको सिलिन्डर जुन छ नि यहाँको, यो ग्यासको सिलिन्डर चाहिँ निकाल्न होला भनेर भनेको होइन रहेछ। सब चाहिँ फेला नपरेकोले खोज्दै खोज्दै उता यो माथिबाट खोज्दै खोज्दै यहाँसम्म आइपुगेको रहेछन्। अनि त्यो खोज्ने मान्छेहरू उता गइसक्यो होइन। अनि म चाहिँ यहाँ गाडीमा लाइभ गरेर बसेको, लाइभमा त खै कमेन्ट पनि आउँदैन, मान्छे पनि आउँदैन। छुट्यो हो छुट्यो। आमाइ नि त गाइस, अहिले चाहिँ हिलो सरेर हिँड्नु हुने, तर हिलो नलाग्ने अवस्था भएर रहेछ यहाँ। के अरे यतिखेर हाम्रो यतातिर यो पहिरो खसेर कस्तो भएको त, अनि त्यहाँको सबै हिलो यता यहाँ कस्तो अर्को अर्को पाराहरू थियो। म चाहिँ ड्युटी सकाएर हिँडेँ होइन। मैले सोचिरहेको थिएँ अहिले पनि त्यस्तै होला हिलो भनेर थिएँ, लाइन छैन ढुक्क यसरी थुपारेर राखेको यतातिर हिलो। बिहान यो पोलहरू पनि बनाएर रहेछ, यो ढलेको थियो क्या, अनि यहाँ यसरी बनाएको रहेछ। हिजो बेलुकैदेखि आएर यता चाहिँ लाइन अब हाम्रो चाहिँ आएन, अनि अहिले चाहिँ आइरहेको छ अरे लाइन। बत्ती आउने खुसी लाग्यो। त्यहाँ जेसिबीहरूले काम गरिरहेको छ, त्यहाँ खाल्डा खन्दैछ, खोलै खनै क्या जेसिबीले त, फालिदिनु लाग्यो क्या खोलातिर, फाल्दै खोलातिर। ल जस्ता पाता साता सबै फाल्दै। यो हेऱ्यो भनेपछि त यहाँ रुममा भात पकाएर खानु लाग्छ। हिजो बाइक पखाले गएपछि हिलो नगरेर यत्तिकै छोडेर राखिदिएँ। हाम्रो के अरे खोर्सानी पाकेछ होइन, यसरी यहाँ अर्को पनि पाक्न लागेको छ, दुई तिनवटा पाक्न लागेको रहेछ। हाम्रो मम्मीले यति जुगाड गरेको नि गाइज यहाँ रुममा। फाइनली गाइज रुममा बत्ती आएछन्। सो अब भनेपछि आज कति शुक्र शनि आइतबार सोम 4 दिनपछि आयो गाइज रुममा बत्ती। त्यति बेलासम्म ल्यापटप बोकेर अफिसमा गएर एडिटिङ गर्दा मेरो कस्तो हालत भएको थियो होला। सो घरबेटी दाइलाई मैले टमाटर किन्न पठाएको छु होइन, ऊ पनि किन्न जानु लागेको रहेछ, अनि मलाई पनि ल्याइदिनु न 50 रुपियाँको भनेर भने नि त, 50को कतिको ल्याउँछ, केजीको कसरी छ पनि। सो अब के बनाएर खाने भन्ने चिन्तित छु, भिडियो नै एडिटिङ गर्नु पऱ्यो, कति गर्छु गर्छु, नत्र भने भोलि अफिसमा ल्यापटपै लगेर गर्छु। अब यता खाना पाक्दैछ, म यता कफी घोल्दैछु। अब भनेदेखि गाइज खाना खाने, भिडियो एडिटिङ गर्ने, सुत्ने। अहिले अराउन्ड 7 भइसक्यो होइन, खाना नि सिठी लाग्नु लाग्यो। अनि आजलाई भ्लग पनि यस्तै हो गाइज। आज सोमबार, मङ्गलबार, भोलि मङ्गलबार, बुधबारदेखि फेरि पानी पर्छ भनेको छ, एकदम सचेत रहनु होला। अब चाहिँ त्यसरी फेरि यस्तो खालको भिडियोहरू मैले बनाउनु नपरोस्, ए बगाएर भनेको थिएँ है त। See you, bye.